कहाँ लानु लाग्यो?
बाबाले पनि लगाइदिएको।
दर्शकवृन्द नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा म स्वागत गर्न चाहन्छु। हामी चाहिँ आज अनिल कलाकार साथसाथै क्यामेराम्यान अनिल जिसीको घरमा आइपुगेका छौँ। उहाँको बुवाको चाहिँ आज 12औं दिनको क्रियाक्रम भएको छ। हामी चाहिँ ठ्याक्क अनिल जिसीको घरमा चाहिँ के कस्तो रहेछ घर अवस्थाहरू बुझौँ भनेर चाहिँ आइपुगेका छौँ। उहाँको बुवा बित्नु भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ 12औं दिनको क्रियाक्रम भइसकेको छ। उहाँहरू अहिले क्रियाक्रम सकाएर बस्नुभएको छ। थोरै हामी उहाँको घर स्थितिहरू बुझ्छौँ। यहाँ चाहिँ उहाँको घरतिर हामी जाँदैछौँ है। अहिले एकदमै दयनीय स्थिति देखिएको छ। बाहिर पनि टिनले बारेको घर, चारैतिरबाट टिनले बारेको, यो चिसो समयमा एकदमै दयनीय देखिएको छ। जस्ताले बारिएको घर चारैतिर चिसोमा एकदम चिसो हुन्छ। यसले चाहिँ हामी सबैले देख्न सक्छौँ। एउटा सानो सानो घर छ जसमा चाहिँ सब परिवार बस्नुहुन्थ्यो। उहाँहरूको सानो घर हामी देखाइरहेका छौँ हजुरहरूलाई। जसमाहरू यसरी राखिएको छ, सामानहरू भद्रगोल। एक कलाकारको घरमा कसैको मृत्यु हुँदाखेरि उहाँको शव उठाउनको लागि शुद्ध कात्रो किन्नलाई शुद्ध पैसा नभएको अवस्था भएर चाहिँ उहाँहरूलाई सहयोगको आवश्यक परिरहेको छ। यदि कोही कसैले चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोगी हातहरूले सहयोग गर्न सक्नुहुनेछ। उहाँको त्यो बाहिर बस्ने ठाउँ होला। खानाहरू पनि यसरी बाहिरै ग्यास चुलो राखेर बनाइरहनु भएको छ। यो जाडोको मौसममा बसेर क्रिया बस्नको लागि शुद्ध पनि एकदम दयनीय देखिरहेको छ ठाउँ। एउटा काठमाडौँ ललितपुरको एउटा राम्रो ठाउँमा बस्दाखेरि राम्रो ठाउँमा पनि एउटा गाउँघरमा भएको घर जस्तोको अनुभूति पाइरहेका छौँ हामीले। के खाना लिनु लाग्नु भयो?
हजुर हजुर।
हजुर, अब आज 12 दिन खाना
हुन्छ त, हुन्छ, लिनु न खाना।
केमा खाने बा?
सबभरिमा
उहाँ चाहिँ हजुरको मम्मी।
मेरो वाइफ, मेरो मम्मी
हुन्छ। खाना कति हाल्नु भन्नु है?
ठिक्क हाल न। मनिष के गर्ला? त्यो जता पाए त्यो नगर्न बाबु, यहाँ बाहिर आइज बरु। मनिषा खै
मम्मीलाई मजाले तौलाउनुहुन्छ है।
अलि यता आउनु।
बोलाउनु
अलि यता आउनु।
त्यति त खानुहुन्छ नि मम्मीले।
भोलि त म जुस खाने हो।
ल म दिन्छु।
खुर्सानी।
तपाईँ अलिक होचोमा बस्नु न, टिकटाङ ल्याएर
यसो अर्को होला नि त त्यतिका। त्यहाँ कुर्सीमा बसेर खायो नि हुन्छ, त्यहीँ होस् न त्यो। ऊ लिएर आइज ल।
भुइँमा राखेर खानुपर्ने हो कि ना?
मलाई एउटा गिलासमा पानी हो मम्मी।
पानी।
त्यो एउटा मलाई पात ल्याइदियो त, पातमा राख्नुपर्छ भन्नुभएको थियो।
आउँछ नि। मम्मीलाई काँक्रो मुला हाल्यो।
कागज नि देऊ है।
मम्मी
भने भएर अब हामी पनि एकदम व्यस्तताको, कामको व्यस्तताको कारणले पनि अब चाहिँ हिजो आउँछु भने नि उहाँको व्यस्तता, अस्ति आउँछु भने व्यस्ततै भयो र आज पनि यतिखेर आइपुगेका छौँ। हजुरहरूलाई केही छैन, यो एउटा बच्चाहरूलाई अलिकति कपी र हामीले रासन अलिकति र ब्ल्याङ्केट कस्तो हुन्छ भनेर सोधेको थिएँ मैले उर्मिला म्यामलाई। उहाँले चाहिँ जस्तो कलरको भए नि हुन्छ उहाँहरूलाई ओढ्नलाई भनेर तपाईँसँग कुरा भएर छ, त्यही भएर हामीले अलिकति ब्ल्याङ्केट र के अरे दाल नुन तेलहरू के के छ हामीले एउटा बक्समा प्याक गरेर ल्याइदिएका छौँ। यो चाहिँ नितान्त हाम्रो क्लबको लायन्स क्लब अफ काठमाडौँ नौबुद्धको तर्फबाट आएको छ र हामीले चाहिँ यो कार्यक्रम गर्दाखेरि खासै अब ठुलो तामझाम यस्तो बेला गर्ने कुरो हुँदैन। हाम्रो चाहिँ ब्यानरहरू के के राखेर गर्छौँ खास त हामीले, तर यो चाहिँ अलिकति पृथक अर्कै भएको हुनाले चाहिँ हामीले यो ल्याएनौँ र ब्यानर ल्याइएनौँ। के अरे गभर्नर साहबको निगाहबाट र हाम्रो पूर्व गभर्नर साहबको चाहिँ निगाहबाट र हाम्रो चिफ साहबहरू सबैजनाको एउटा उसबाट चाहिँ म यो कपी र कपी हस्तान्तरण गरिदिन फर्स्टमा चाहिँ हाम्रो कपी ब्याङ्क चिफ साहब र गभर्नर साहब र हाम्रो चिफ साहब सबैजनालाई चाहिँ के अरे आग्रह गर्दछु।
एउटा चिज दिउँ न।
यो होइन, यो कपी चाहिँ
कपी ब्याङ्क चिफले नै
यो कपी पनि कपी पछाडि छ हाम्रो सबै चिज चाहिँ स्पोन्सर कसले गरे, अर्गनाइज कसले गरे सबै छ। यो चाहिँ भाइ बहिनीहरूलाई तिनजनालाई रहेछ, तिनजनालाई
दुईजना
दुईजना रे।
आज यहाँ दिनुहोस् न,
उनलाई पनि दिँदा हुन्छ,
दुईजना हो भने अब
अलिकति दिनु न, यता आउनुहोस् न तपाईँ।
गर्नु न।
यसो गरौँ न, एकैजनालाई दिउँ, उहाँहरू बाँड्नुहुन्छ, सजिलो हुन्छ।
बाँड्नुहुन्छ,
ल, त्यो सबैभन्दा राम्रो।
त्यो हो।
समात्दा दुवैजनाले समात्दा हुन्छ, बाबु पनि समात्दा
ल, राम्रोसँग पढ्नुहरू गर्नु ल है, अनि फेरि फेरि सम्झिनु ल।
हुन्छ।
ओके,
धेरै राम्रोसँग पढ्यो भने फेरि पनि
हुन्छ हामी ल।
ब्ल्याङ्केट यहाँ दिनुहोस् ल, त्यहाँ उता बुहारीलाई हुन्छ।
ब्ल्याङ्केट
कसलाई दिनु? आमालाई दिनु ल। अब छुनु हुन्छ नि होइन?
हजुर हुन्छ, हात देख्नु।
उता हेरिदिनुहोस् त आमा।
ए हुन्छ, अहिले के
नमस्कार।
ल आउनुहोस्, म बुहारी नानी आउनुहोस् यता।
ल तपाईँ यता आउनुहोस्। अनि कन्सुलरले एउटा केही
काउन्सिलर अर्को छ, अर्को छ ब्ल्याङ्केट।
ठिक छ,
उसलाई चाहिँ चामल पकाउनु
के भन्छ भुवन सरलाई चामल बोकाउनु
हो, मान्छे अनुसार हुन्छ नि, हामीले जाने
राखिदिँदा हुन्छ
हुन्छ। अब एकछिन पक्नु।
अर्को छ कन्सुलर साहबले आफै ओढेर हिँड्ला जस्तो छ।
भुवन सर
यहाँ राख्नु,
माइजू अगाडि आउनु,
यहाँ कुर्सीमा राख्दा
ए हुन्छ हुन्छ,
कुर्सीमा राख्नु न।
यहाँ आमालाई नि
तपाईँ आउनु, त्यहाँ दिनु न।
ए ल, तपाईँको सरी।
अब चामल त मेरो ढाड सकियो त, म त्यो जोस नदिनु ल। उर्मिला म्याम आउनु न हजुर।
सर म चामल मैले अघि उ गरिसकेँ, ठिकै छ।
हात लाउनु न।
अर्को यहाँ मुनि राख्नुहोस्,
यहाँ राख्नु।
हो ल अब छुन हुन्छ अरे। ल
तल राख्नु,
त्यहीँ राख्नु, त्यहीँ मुनि, त्यहीँ माथि पर्दैन पर्दैन, त्यहीँ ल
राखिदिनु।
यो चाहिँ अपर जट भयो।
जट भएर अब यो अरू पनि
अप्पर।
सम्पूर्णमा नमस्कार। सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकवृन्दमा हामी स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुरको उपाध्यक्ष अनिल जिसीजीको घरमा, बुलेटजीको घरमा आइपुगेका छौँ होइन। उहाँको बुवा चाहिँ को आज 12औं दिनको पुण्यतिथि चाहिँ समाप्त भएर चाहिँ हामीले थोरै सहयोगहरू पनि लिएर आएका थियौँ। त्यो सहयोग पनि दिनलाई भनेर उहाँको घरमा आइपुगेका छौँ। पहिला हामी सहयोगतिरै जाऊँ। हामीले धेरै सहयोग चाहिँ उठाउन सकेनौँ, थोरै हामीले महोत्सवमा चाहिँ सम्पूर्ण आउनुभएको दर्शकहरू सधैँ 5-10 रुपियाँ तपाईँहरूले खानु भएको पैसाहरू, चुरोट खाने चिया खाने पैसाहरू चाहिँ सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर चाहिँ सहयोग उठाइदिएको थियौँ। 5000 दिएछ, हजुरहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो जसले चाहिँ आफूले चिया खाने, आफूले फजुल खर्च गर्ने पैसा चाहिँ अलिअलि अलिअलि गरेर सबैजनाले सहयोग गर्नु हुने सहयोगी मनहरूलाई एकदमै मनैदेखि नमन छ मेरो। हामीलाई चाहिँ यस्तो दुःख पर्दाखेरि उहाँहरूले चाहिँ आफूले जति जति सक्नुहुन्छ सहयोग गरेर पठाउनु भएको छ। अनि यो सहयोग लिएर आउने हाम्रो मिडियाको सरलाई अनि यो मिडियालाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हामीलाई चाहिँ लायन्स क्लब नमोबुद्धबाट पनि केही हामीलाई लत्ता कपडा र केही सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदमै मनैदेखि नमन। उहाँहरू हाम्रो प्रेसिडेन्टज्यूदेखि लिएर हाम्रो लायन्स क्लब अफ नमोबुद्धको सम्पूर्ण पदाधिकारी, हाम्रो सम्पूर्ण टिमलाई एकदमै मनैदेखि नमन भन्न चाहन्छु।
हजुरको आजको 12 दिनको पुण्यतिथि भयो अनि हजुरहरूको हामीले यसो हेर्दाखेरि चाहिँ घरको स्थिति पनि अलिक कमजोरै जस्तो देखिन आयो होइन। हामीले थोरै क्लिपहरू पनि अगाडि लिइसकेका छौँ। हजुर त कलाकार पनि हुनुहुन्छ, धेरै सिरियलहरू पनि खेलिसक्नु भएको छ होइन। अनि यो क्रममा चाहिँ एउटा कलाकारको रूपमा भिजिरहँदाखेरि हजुरले यो कलाकारितामा केही भोलिको दिनमा चाहिँ केही हुन्छ भन्ने देख्नु भएको छ र सर?
हजुर, मैले चाहिँ अब म चाहिँ मतलब पढ्दा पढ्दै चाहिँ यो क्षेत्रमा चाहिँ एउटा चाहिँ बच्चैदेखि बालापनदेखि नै एउटा चाहिँ म राम्रो कलाकार बन्छु, भोलिको दिनमा चाहिँ एउटा चर्चित कलाकार, सबै दर्शक दीर्घाले मन पराउने अनि सबैको मनमुटुमा बस्न सफल एउटा कलाकार बन्छु भन्ने एउटा सपना बुनेर चाहिँ मैले आफ्नो पढाइ पनि छोडेर यो क्षेत्रमा लागेको लगभग अहिले 18 वर्ष भयो। अझै पनि यही क्षेत्रमा गरिरहेको छु। केही हुन्छ कि, केही हदसम्म राम्रो हुन्छ कि भनेर अहिले पनि यही क्षेत्रमा नै छु। अहिले चाहिँ म अब पछिल्लो समय अहिले क्यामेराम्यान पनि गर्छु, कलाकार पनि गर्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला उपाध्यक्ष पनि हुँ। अनि ललितपुर जिल्ला उपाध्यक्ष पनि भएको नाताले हामीलाई ललितपुर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्लाबाट पनि हामीलाई उहाँहरूले केही आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यही क्षेत्रमा अहिलेसम्म यही क्षेत्रमा गरिरहेको छु। यही क्षेत्रमा गर्दा गर्दै कलाकार भनेर बाहिरबाट हेर्दाखेरि अब कलाकारको भित्री पीडा, अब सबैको यो दुःख भन्ने कुरा यो चाहिँ बाजा बजाएर नआउने रहेछ। त्यो कुरा चाहिँ आज मैले भोग्नु परेको छ। अलिकति अब काम पनि मेरो अहिले कामहरू पनि अलिकति कम भइराखेको थियो। त्यही बेलामा चाहिँ अब बुवा पनि एक्कासी बुवाको पनि देहान्त भयो। बुवाको आत्माले शान्ति पाओस्, एकचोटि फेरि पनि बुवालाई मैले सम्झेँ। अनि यो कलाकारिता क्षेत्रमा चाहिँ अब अलिकति गाह्रो चाहिँ गाह्रो गाह्रै छ। अब किनभने यो कलाकारिता क्षेत्रै मात्र भनेर हिँडेर पनि हुँदैन, एउटा आफ्नो चाहिँ साइड बिजनेस पनि हुनुपर्दो रहेछ। मैले चाहिँ आजको दिनमा आएर चाहिँ त्यो कुरा चाहिँ एकदम भोगिरहेको छु र अहिले आफूले महसुस गरिरहेको छु एकदम। अब म मात्रै होइन, अब म जस्तै अब कलाकारहरू धेरैजना हुनुहुन्छ। भर्खर धेरै पनि भएन, 4-5 वर्ष अगाडि हाम्रो एकदम पुरानो कलाकार द्वन्द्व निर्देशक पनि हुनुहुन्छ गोपाल भुटानी, उहाँको पनि त्यस्तै त्यस्तै स्थितिमा उहाँको पनि निधन भयो। कलाकारिता क्षेत्रमा चाहिँ अब अलिकति साइड बिजनेस, अलिकति ब्याकअप, अलिकति साइड ब्याकअप भएकोहरूको चाहिँ राम्रो पनि छ, गाडी चढेर पनि हिँड्नु भएको छ, अब देश विदेश पनि घुम्नु भएको छ। हामी चाहिँ अब अलिकति सानो पर्दा, विशेष गरी सानो पर्दामा मैले अहिले काम गरिरहेको छु। अनि अब सानो पर्दा पनि अनि अब धेरैजना अब म जस्तै कलाकार अरू पनि धेरैजना हुनुहुन्छ, सबैजनाले उ गर्नुभएको छ।
हजुरको
अहिले चाहिँ मलाई अलिकति अप्ठ्यारो, गाह्रो अप्ठ्यारो भएर नै अब अस्ति चाहिँ हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला महिला उपाध्यक्ष, महिला वरिष्ठ उपाध्यक्ष हाम्रो वर्षा सिलवाल दिदीले चाहिँ उहाँले थोरै कुरा राख्नु भएर उहाँले टिकटकमा भिडियो गरेर उहाँबाट पनि केही सहयोग आएको छ। उहाँले म केही दिनपछि भेट्छु भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अलिकति मलाई गाह्रै अवस्था भएको भएर चाहिँ मैले यो कदम चाल्नु परेको छ। अनि अलिअलि सहयोग पनि गर्नुभएको छ, सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। अलिकति अवस्था कलाकारिता क्षेत्रमा गाह्रो गाह्रै छ।
भनेपछि कलाकारिता गरेर चाहिँ एउटा घर पाल्नलाई गाह्रै नै छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो हामीले।
हजुर, अब अहिले मेन कुरो त अहिले एउटा कम्पिटिसनको जमाना छ। कम्पिटिसनको जमाना भएपछि अब म क्यामेराम्यान भयो भने मैले अब मभन्दा राम्रो खिच्ने अर्को हुन्छ, मभन्दा अलिकति कम बजेटमा गर्ने अर्को हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नि अहिले कम्पिटिसनको जमाना पनि छ। अनि आफूसँग एउटा साइड बिजनेस भएन भने चाहिँ अलिकति यस्तै मेरो जस्तै स्थिति हुँदो रहेछ, अलिकति गाह्रै।
जस्तै अहिले बुवा, हजुरको बुवा बित्नु भएको छ, आमा बुढी आमा हुनुहुँदो रहेछ होइन। यो जाडोमा टिनको घर देखिएको छ होइन, भित्र टिनमा अब चिसो हुन्छ, चिसोको मौसममा होइन झन् बढी चिसो हुन्छ। अब यतिखेर अहिले लायन्स क्लबबाट उहाँहरूले आएर थोरै सहयोग त गर्नुभएको छ, अलिकति न्यानो प्रदान गरिदिनु भएको छ हजुरहरूलाई होइन,
हजुर, लायन्स क्लब आएर चाहिँ हामीलाई लायन्स क्लब अफ नमोबुद्धबाट हाम्रो टिमहरू अध्यक्षज्यू सहितको टिमहरू आउनु भएर उहाँहरूले केही खाद्यान्न र हामीलाई ब्ल्याङ्केटहरू सहयोग गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि मैले सम्झना धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
थोरै न्यानो प्रदान पनि गरिदिनु भएको छ उहाँहरूले। अब यो जुन चिसोको क्षणमा चाहिँ तपाईँहरूले 13 दिन बिताउँदाखेरि आज 12औँ दिनमा पुग्यौँ होइन, 12 दिनसम्म पुग्दाखेरि चाहिँ के कसरी बित्यो थोरै अब मिल्छ भने जानकारी गरिदिनु न।
अब मलाई भन्दा नि म त अब भर्खरकै छु, मेरो मम्मी हुनुहुन्छ यता, मम्मी पनि अब बुढी बुढी नै हुनुभएको छ। विशेष गरी मम्मीलाई चाहिँ अब अलिकति चिसो भयो भन्नुभएको थियो। चिसो भएर हाम्रै यतै चिनजानको उहाँहरूले पनि ब्ल्याङ्केट उपलब्ध गराइदिनु भयो। ब्ल्याङ्केट उपलब्ध गराएर चाहिँ अलिकति चिसोलाई केही समयलाई चाहिँ अब हामीले उ गरेर आज 12औँ दिनसम्म आउँदाखेरि चिसो त चिसो नै थियो, तैपनि हामीले त्यसलाई पनि पछाडि पारेर आज 12औँ दिनसम्म आउँदाखेरि चाहिँ अब अहिलेसम्म मम्मीलाई पनि अब स्वास्थ्य स्थिति ठिकै छ, म पनि ठिक छ। अघि एकछिन चाहिँ रिङ्गटा लाएर म पनि ढल्ला जस्तो भएको थियो त्यहाँ कर्म गर्दा गर्दै, अरू त सबै ठिकै छ।
हजुर हजुर, धेरै दिन नुन नखाँदाखेरि अलिक गाह्रो पनि पार्छ होइन।
आज 12 दिन आज खाइयो।
हजुर, आज खाँदाखेरि अब गाह्रो पनि पार्छ। जस्तै अब कलाकारिता क्षेत्रहरूबाट कोही कसैबाट जुन कलाकारहरूबाट तपाईँलाई सरसहयोग आउनेहरू त्यस्तो केही भएको छ र?
कलाकार टिमबाट पर्सनल्ली अब हरेक सिरियलमा खेल्ने कलाकारहरूले कतिपय कलाकारहरू पर्सनल्ली आएर उहाँहरूले आफूले सक्ने आर्थिक सहयोग पनि गरेर जानुभएको छ। अब कसैले चाहिँ अब फलफुलहरू ल्याएर सहयोग पनि गरिदिनु भएको छ भने, अनि हाम्रो नारी सिरियलबाट चाहिँ टिम नै आउनुभएको थियो। नारी सिरियलबाट, प्रेम कथाबाट उहाँहरू चाहिँ टिम नै आएर उहाँहरूको कलाकारको टिमबाटै आएर आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यसै गरी अब मैले चिनेको दाजुभाइ अब यताउता हाम्रो व्यक्तिगत साथीभाइको नाताले पनि व्यक्ति विशेषले पनि अलिअलि आएर आर्थिक सहयोग गरिदिनु।
हुन्छ, हजुरको जोस घर छिमेकीहरूदेखि लिएर अरूको पनि साथ सपोर्ट चाहिँ पाइरहनु भएको छ अझै पनि।
हजुर हजुर, एकदम छिमेकीको त एकदम हामीलाई अब छिमेकीको सपोर्ट नभए हामीलाई यो कर्म गर्नलाई नै अलिकति गाह्रै हुन्थ्यो। किनभने यहाँ चाहिँ हाम्रो चाहिँ दाजुभाइ जत्तिकै बनिदिनु भएको छ छिमेकीहरू पनि, छिमेकीहरूले पनि एकदम सहयोग गर्नुभएको छ हामीलाई।
हजुर, जस जति दयनीय थियो आफ्नो अवस्था त्योभन्दा माथि पुर्याइदिनु भएको छ उहाँहरूले भन्नु पर्यो।
हजुर
हुन्छ, अब कोही यदि कोही कसैले चाहिँ यो सुनिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि अब सहयोगको थोरै अपिलै जसरी एउटा थोरै सहयोगको लागि बोलिदिनुहोस्।
हुन्छ। सर्वप्रथम त हाम्रो अन्जान खबर मिडियालाई सबैजनाले सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा गएर, अनि फेसबुक पेज छ, फेसबुक पेजलाई नै फलो गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अन्जान खबर युट्युब च्यानललाई। अनि म सबैजनालाई के भन्न चाहन्छु भने हामीले चाहिँ हामीलाई अलिकति गाह्रै भएर चाहिँ हामीले अब यो कदम चाल्नु परेको, हामीले चाहिँ मिडियासम्म पुग्नु परेको हो। यसलाई तपाईँहरूले चाहिँ गलत रूपमा नलेखिदिनु होला। कतिपय साथीहरूले मैले अब कमेन्टमा पनि देखिरहेको थिएँ, कसैले चाहिँ रहरले चाहिँ यसरी मिडियामा आएर यस्तो भयो त्यस्तो भयो भनेर कसैले पनि भन्दैन। हामीलाई नै अलिकति बाध्यतै परेर हामीले चाहिँ अब मिडियासम्म पुग्नु परेको हो। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ आफ्नो सहयोगी मनले चाहिँ जे जति सक्नुहुन्छ आफूले सकेको सहयोग गर्नुहोला, सक्नुहुन्न भने पर्दैन। अनि नराम्रो कमेन्टहरू नगरिदिनु होला, नराम्रो नसोचिदिनु होला। भोलि मलाई परेको जस्तो तपाईँहरूलाई पनि पर्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला। हजुरहरूलाई चित्त बुझ्दैन भने बरु भिडियो नहेर्नु होला, होइन। अब मैले चाहिँ एउटा यो हजुरहरूलाई एउटा रिक्वेस्ट पनि गरेँ, मैले देखिरहेको भएर नराम्रो कमेन्ट नगरिदिनु होला, हजुरहरूलाई पनि भोलि पर्न सक्छ। त्यो भएको कारणले मलाई आज परेको छ, अलिकति गाह्रो भएको भएर चाहिँ मैले मिडियासम्म पुग्नु परेको। सबैजना सहयोगी मनहरूलाई चाहिँ हजुरहरूले के कति सक्नुहुन्छ, सक्नुहुन्न, सक्ने जति साथीहरूले गर्नुहोला। अनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो खबर चाहिँ धेरै दर्शक सामु पुर्याउनलाई यसरी अब रात पनि परिसकेको छ, चिसोमा आएर यति दुःख गरिदिनु भएको छ। अन्जान खबर मिडियालाई पनि एकदमै मनैदेखि नमन। त्यसै गरी लायन्स क्लब अफ नमोबुद्ध, अनि त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ ललितपुर जिल्ला, त्यसै गरी हाम्रो वर्षा सिलवाल दिदी, त्यसै गरी सम्पूर्ण हाम्रो सिरियल टिम अनि सम्पूर्ण जसले मलाई चाहिँ यहाँ सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यहाँ वरपर छिमेकीहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई कोही कसैले पर्सनल्ली सहयोग गर्न चाहनुभयो भने हजुरको ई सेवा नम्बर केही छ भने त्योहरू पनि बताइदिनुहोस् न है।
हजुर हजुर, हजुरहरूले पर्सनली सहयोग गर्न चाहनुभयो भने हजुरहरूलाई डाइरेक्ट ई सेवाको लागि चाहिँ मेरो ई सेवा नम्बर छ 9860578287। फेरि एकचोटि भन्न चाहन्छु, 9860578287। यो नम्बरमा चाहिँ तपाईँहरूले डाइरेक्ट ई सेवा गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँलाई केही बुझ्न मन लाग्यो, केही अब तपाईँलाई यहीँ आएर कुरा बुझ्न मन लाग्यो भने पनि यो नम्बरमा सम्पर्क गरेर चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। अनि फेरि पनि एकचोटि हाम्रो सम्पूर्ण अन्जान खबर युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, यसमा रहेको भिडियोहरू हेरिदिनु होला, बेल आइकन बजाइदिनु होला। अनि फेरि एकचोटि अन्जान खबरलाई फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु यो समय र संवादको लागि।
हस्, समय र संवादको लागि धन्यवाद छ।
Thank you.